प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय तहका जनप्रतिनिधि धमाधम महत्वाकांक्षी निर्णय गर्दै स्रोत पहिचान बिनै घोषणा। लामो दुरीका सार्वजनिक सवारीमा दुई जना चालक राख्ने नियम उल्लंघन, जीर्ण राजमार्ग पनि दुर्घटनाको कारण। डडेलधुरा र प्युठानमा सम्भावित विपद न्यूनीकरण गर्ने योजना कार्यान्वयनमा जनचेतनाका काम सुरु। र 17 वर्षसम्म न्याय नपाएको बाँदरमुढे घटनाका पीडितको गुनासो, द्वन्द पीडितलाई राहत दिन माग। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बन्दीपुरमा आन्तरिक पर्यटकको चहल पहल सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने सर्वोच्चको निर्णयको विरोधमा बारामा आज मानव साङ्लो प्रदर्शन गरिएको छ। एक सातादेखि दैनिक 1 घण्टा चक्काजाम गरेर प्रदर्शन गर्दै आएको निजगढ विमानस्थल निर्माण सरोकार समितिले दिउँसो 2 बजेदेखि 6 बजेसम्म महेन्द्र राजमार्गको निजगढ सडक खण्ड अवरुद्ध गरेका छन्। विरोधमा निजगढका स्थानीयसँगै विद्यालयका विद्यार्थी समेत सहभागी भएका थिए। प्रदेश 1 सरकारले आर्थिक वर्ष 2069-79-80 को बजेटमा अनुत्पादक क्षेत्रको बजेट कटौती गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले असार 1 गते प्रस्तुत गर्ने बजेटमा उत्पादनमा आधारित अनुदानको कार्यक्रम सुरु गर्ने, व्यक्ति वा कम्पनीले पाउने अनुदान न्यूनीकरण गर्ने र कृषि उत्पादन वृद्धिका लागि सहकारी मार्फत अनुदान वितरण गर्ने जनाएका छन्। यसैगरी आयात प्रतिस्थापन गर्न ठूला खालका प्रशोधन, प्याकेजिङ तथा साझेदारीका कार्यक्रम ल्याउने उल्लेख गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि हिजो प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आजबाट छलफल सुरु गरेको छ। छलफलमा भाग लिने सांसदहरूले गौरवका योजना छनौटमा सबैको छलफल र सहभागिता हुनुपर्ने बताए। कृषि उत्पादन बढाउने र बेरोजगारी अन्त्य गर्ने कुरा विगतदेखि नै उल्लेख गरिए पनि यो कागजमा मात्र सीमित भएको भन्दै आगामी बजेटमा यसको ठोस कार्यान्वयन हुने बताए। नयाँ उद्योग स्थापनाका लागि लगानी वातावरण बनाउन सरकारले विशेष योजना लागू गर्नुपर्ने कुरामा सांसदहरूले जोड दिएका छन्। बाँके बर्दियाको सीमा नदी मानखोलाको जंगलमा एकजना 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा बाँके प्रहरीले 7 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। फेसबुकबाट चिनजान भएकी बाँके राप्ती सोनारीकी एक किशोरीलाई मानखोला नजिकको जंगलमा पुर्याएर शनिबार बलात्कार गरेको आरोपमा 5 जना र सहयोग गर्ने 2 जना प्रहरीले हिजो दिउँसो पक्राउ गरेका हो। प्रहरीले यस बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। हामीसँग बाँकी नै छन्। डडेलधुरा र प्युठानमा सम्भावित विपद न्यूनीकरण गर्ने योजना कार्यान्वयनमा जनचेतनाका काम सुरु।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधि पदभार ग्रहणपछि धमाधम लोकप्रिय निर्णय गर्न थालेका छन्। मतदाताका माग सम्बोधन गर्ने र उनीहरूलाई आश्वस्त पार्ने उद्देश्यले जनप्रतिनिधिहरूले चुनौतीपूर्ण हुने खालका निर्णय पनि गरिरहेका छन्। तर स्रोत पहिचान नगरी गरिएका यस्ता निर्णयले भविष्यमा उनीहरूकै लागि गलपासो त बन्ने होइन भन्ने आशंका हुन थालेको छ।
एक नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाका अध्यक्ष दिपेन पोमो जिल्लाकै सबैभन्दा कान्छा जनप्रतिनिधि हुन्। युवा पुस्ताको नेतृत्वप्रति स्थानीय बढी आशावादी भइरहेका बेला उनले पदभार ग्रहण गरेकै दिन पालिकाका हरेक नागरिकलाई निशुल्क बिजुली दिने उद्घोष मात्र गरेनन्, कार्यपालिकाबाट निर्णय पनि गराए। उनको यो निर्णयको स्थानीय तहमा चौतर्फी प्रशंसा भएको छ। तर वार्षिक 22 देखि 24 लाख रुपियाँसम्म खर्च हुने यो निर्णयलाई पालिकाले धान्न सक्छ कि सक्दैन भन्ने हेक्का राखेको पाइँदैन।
हामीले यो निर्णय किन गर्यौँ भन्दा तपाईँको 100 रुपियाँ 200 रुपियाँ भए पनि आठै त्रिवेणी गाउँपालिकाको सम्पूर्ण यहाँको करिबन 3000 घरधुरीमा यो प्रत्यक्ष यहाँको जनताले लाभ लिन पाउँछन्। नम्बर 1। नम्बर 2, यहाँको आन्तरिक स्रोत चाहिँ तपाईँको यहाँको ढुङ्गा, गिटी, बालुवा, तपाईँको चाहिँ यहाँको लकडीहरू होइन, यिनीहरूमा अहिलेसम्म करै लागेको छैन स्थानीय सरकारले।
आठै त्रिवेणी गाउँपालिकाका अध्यक्षले मात्र होइन, फोङलिङ नगरपालिका प्रमुख अमिर मादेनले आगामी आर्थिक वर्षदेखि शनिबार र मङ्गलबार सदरमुकाममा लाग्ने हाटको कर हटाउने उद्घोष गरिरहेका छन्। यसबाट नगरपालिकाको वार्षिक 3 लाख आम्दानी कटौती हुन्छ। वार्षिक 1.5 लाखको हाराहारीमा मात्रै राजस्व सङ्कलन हुने नगरपालिकामा यो निर्णयले नागरिकलाई कर तिर्न सिकाउने वातावरण नै नहुने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। त्यति मात्र होइन, स्रोतको पहिचान नगरी लोकप्रिय निर्णय गरेर अहिले प्रशंसा मात्रै बटुल्न खोज्दा भविष्यमा उनीहरूका लागि जोखिम हुन सक्ने देखिन्छ।
उहाँहरूले चुनाव जित्ने बित्तिकै एउटा भावनात्मक मात्रै हो। उहाँहरूले त्यस्तो लामो समय सोचेर दीर्घकालीन असर के पर्छ भन्ने हिसाबले गरे जस्तो मलाई लाग्दैन।
नवनिर्वाचित जनप्रतिनिधिले सामाजिक सुरक्षा भत्ता घरमै पुर्याउने, कोही बिरामी भए सवारी सुविधा दिएर अस्पताल पुर्याउने, प्रत्येक महिना वृद्ध वृद्धा र गर्भवतीको स्वास्थ्य परीक्षण घरमै गएर गर्ने, पालिकाका सडक 12 महिना चल्ने बनाउने जस्ता उद्घोष गरिरहेका छन्। यी नागरिकका अपेक्षा पनि हुन्। तर स्रोतको पहिचान नगरी जितको खुसियालीमा गरिएका कतिपय निर्णय जनप्रतिनिधिका लागि भविष्यमा गलपासो नै नहोलान् भन्न चाहिँ सकिँदैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
लामो रुटका रात्रिकालीन सवारी साधनले दुईजना चालक राख्नुपर्ने नियमको पालना भएको छैन। त्यसको ट्राफिक प्रहरीले ट्राफिक सञ्चार एप्लिकेसनबाट निगरानी गर्नुपर्ने भए पनि प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा सडक दुर्घटना न्यूनीकरण हुन सकेको छैन।
शनिबार साँझ 5 बजे जनकपुरबाट भैरहवाका लागि छुटेको यो बस रूपन्देहीको रोहिणी खोलामा आइतबार बिहान 4:15 बजे दुर्घटनामा पर्यो। जनकपुरबाट भैरहवाको दूरी 332 किलोमिटर छ। लामो दूरीमा रात्रिकालीन सवारी चलाउँदा दुईजना चालक अनिवार्य छ, तर यो बस एकजना चालकले मात्रै हाँकेर आएका थिए। गन्तव्यमा पुग्न 5 किलोमिटर बाँकी छँदा दुर्घटना भयो। चालक निदाउँदा दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। रात्रि सेवा दिने सवारीको निगरानीका लागि ट्राफिक प्रहरीले ट्राफिक सञ्चार एप्लिकेसनको प्रयोग गरेको 4 वर्ष भयो। जनकपुरबाट भैरहवा आइपुग्दा बाटोमा ट्राफिक सञ्चार एप्लिकेसनका दुईवटा सेन्टर पर्छन्, तर यो बसको निगरानी कहीँ भएन। दुर्घटना न्यूनीकरणका लागि भनेर बनाइएको ट्राफिक सञ्चार एप्लिकेसनले कसरी सवारीको निगरानी गर्छ त?
जहाँबाट गाडी इन्ट्री हुन्छ, त्यो इन्ट्री भइसकेपछि उक्त गाडीमा उक्त चालकको फोटो खिचेर त्यो एपमा अपलोड भएको हुन्छ र उक्त चालकको लाइसेन्स नम्बर र सवारी नम्बर पनि त्यही सँगसँगै इन्ट्री भएको हुन्छ। र सम्बन्धित जस्तो उदाहरणको लागि नेपालगञ्ज अथवा धनगढीबाट छुटेको गाडी कोहलपुरमा इन्ट्री भइसकेपछि नागढुङ्गासम्म पुग्दासम्म उक्त सवारीमा, उक्त नम्बरको सवारीमा त्यहाँ इन्ट्री भएको दुईटा चालक छ कि छैन भन्ने कुरा चाहिँ त्यसरी चेकिङ गर्ने मेकानिजम छ।
यता यातायात प्रणालीहरूले लामो रुटका यात्रुवाहक सवारीमा दुईजना चालक राख्न अनिवार्य गरेको जनाएका छन्।
हाम्रो चलानी हुन्छ एउटा भलाइ कोष भन्ने, त्यसमा हामीले दुईजना चालकको भनेरै काटिरहेको हुन्छौँ र कटिरहेको छ। यो 250 किलोमिटरभन्दा माथिको कुरो है फेरि।
सबै राजमार्गहरू जीर्ण भइसकेकाले यात्रा सकसपूर्ण छ। स्तर उन्नति भइरहेका सडकहरूले पनि जोखिम झनै बढाएको छ। यसले यात्रा अवधि दोब्बर बनेको छ। व्यवस्थित सडक नहुँदा पनि सवारी चालकलाई मानसिक दबाव हुने गरेको छ।
गाडी सरर हिँड्न पायो भने त हैन, चालक सुत्ने बेलामा सुत्न पनि पाउँछ, खाने बेलामा खान पनि पाउँछ, यात्रुलाई गन्तव्यमा पुर्याइदिन्छ। अब 60 किलोमिटर जाँदा मलाई 6 बजाइदिने भने म दाउन्ने पुग्दा त्यहाँबाट उता मैले 220 किलोमिटर लान त मलाई तनाव त हुन्छ, चालकको पनि शरीरै हो नि।
देशभर 19 ठाउँमा ट्राफिक सञ्चार एप्लिकेसनका युनिट छन्। त्यसबाहेक ठाउँ ठाउँमा रिफ्रेस सेन्टर छन्। एकजनाको लापरवाहीले सबै यात्रुको ज्यान जोखिम हुने भएकाले सडक सुरक्षाका लागि सरकारको तदारुकता, सवारी धनी र चालकले नियमको पालना र प्रहरीले निगरानी बढाए दुर्घटना न्यूनीकरण हुन सक्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
सधैँ विपद आएपछि मात्रै जुर्मुराउने सरकारी निकाय यसपालि पूर्व तयारीमा जुट्न थालेका छन्। बर्खा लागेसँगै सम्भावित विपदबाट बच्न डडेलधुरा र प्युठानमा प्रशासनले सामाजिक संस्थाहरू मिलेर सम्भावित विपद न्यूनीकरण गर्न योजना बनाउनेदेखि छलफल गर्ने सम्मका काम थालेको हो।
विपदको पूर्व तयारी नहुँदा गत वर्ष डडेलधुरामा आगलागी र बाढी पहिरोबाट निकै ठूलो क्षति भएको थियो। त्यसबाट पाठ सिकेर अहिले स्थानीय प्रशासनले गाउँ गाउँमा पूर्व तयारीको काम थालेको हो। सातवटै पालिकामा सम्भावित मनसुनबाट जोगिन स्वयंसेवकलाई तालिम दिने र बस्तीमा जनचेतना जगाउने काम भइरहेको छ।
400 जना स्थानीय स्वयंसेवकहरू तयार गरेर उनीहरूलाई विपद व्यवस्थापन सम्बन्धी तालिम दिने पहिलो चरणमा दिएको छ। तर त्यो उक्त व्यक्तिहरूबाट हामीले प्राथमिक उपचारका तालिम दिने, खोज तथा उद्धारका तालिमहरू दिने, पूर्व सूचनाका तालिमहरू दिने, जसले गर्दा समुदायमा पर्ने पहिलो विपदलाई उनीहरूले रेस्पोन्स गर्न सकुन्।
विपद जाँदै गर्दाखेरि प्रतिकार्य, उद्धार, खोज उद्धार र पछि चाहिँ विपद पछिको राहत बाँड्नलाई र पछिका व्यवस्थापनहरूको कुरालाई चाहिँ सहयोग पुग्छ भनेर हामीले चाहिँ यो सञ्चालन गरेका हौँ।
सबै स्थानीय तहका विपद व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई राखेर आफ्नो स्थानीय स्तरमा जुनसुकै अवस्थामा पनि प्रयोग गर्न सक्ने गरी परिचालन गर्न सक्ने गरी व्यवस्थापन गर्ने, त्यस्तै गरेर स्थानीय स्वयंसेवकहरूको व्यवस्थापन गर्ने र स्थानीय साधन स्रोतहरू सुरक्षा निकायको समन्वय र सम्पर्कमा रहने गरी राख्ने गरी उहाँहरूसँग छलफल र बैठक भएको छ।
प्युठानमा पनि सरकारी स्तरबाट सम्भावित बर्खे विपदबाट जोगिन स्थानीय तहसँग पूर्व तयारी योजना बनाउने, छलफल गर्ने र गाउँ गाउँमा जनचेतना फैलाउने काम भइरहेको छ। 9वटै स्थानीय तह र सबै जनप्रतिनिधिलाई जानकारी गराउने र वडा तहसम्म विपद प्रतिकार्य योजना बनाउने काम भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढी आएर कसरी उद्धार गर्ने, आगलागी नियन्त्रण, सुरक्षा व्यवस्था र उद्धारका बारेमा सिकाइ र जनचेतना अभियानले गाउँ बस्तीमा सम्भावित जोखिम न्यूनीकरण हुन सक्ने जिल्ला प्रशासनको बुझाइ छ।
धेरै क्षति हुनबाट रोक्नको लागि कसरी चाहिँ विपदको घटनालाई चाहिँ सम्बोधन गर्ने भनेर कृत्रिम अभ्यास गर्ने लगायतका विभिन्न योजनाहरू तयार गर्छौँ।
विपद पूर्व जानकारी दिएर आउँदैन, तर पूर्व सावधानीले क्षति रोक्न भने सकिन्छ। त्यसैले सम्भावित विपदबाट जोगिन समुदाय स्तरमा पनि जनचेतना आवश्यक छ। कान्तिपुर समाचारका लागि प्युठानबाट शमशेर विक्रम जेसीका साथ वरुण पनेरू, डडेलधुरा।
17 वर्ष अघि आजकै दिन अर्थात् जेठ 23 गते चितवनको माडीस्थित बाँदरमुढे खोलामा भएको भयानक बम विस्फोटको घटना पीडितले अझै बिर्सन सकेका छैनन्। न्यायका लागि निरन्तर आवाज उठाउँदै आए पनि उनीहरूको आवाज सुनिएको छैन।
चितवनको दक्षिणी भेगमा अवस्थित माडी नगरपालिका वडा नम्बर 9 की सीता सुवेदी श्रीमान र छोरीसहित विक्रमसम्वत 2062 जेठ 23 गते माडीको ऐदपुरीबाट भरतपुरको गीतानगरतर्फ जाँदै थिइन्। बादरमुडे खोलामा पुग्दा उनी सवार बसमा तत्कालीन विद्रोही नेकपा माओवादीले बम विस्फोट गरायो। घटनामा श्रीमान र छोरीको मृत्यु भयो। घाइते उनी बाँचिन्। घटना भएको 17 वर्ष पुरा भइसकेको छ, तर त्यसबेला पाएको दुःख उनले बिर्सन सकेकी छैनन्। सरकारबाट अझै पनि न्याय नपाएकी सीता परिपूर्ण राहत पाए केही राहतको सास फेर्न पाउने बताउँछिन्।
बालबालिकालाई उच्च शिक्षा र परिपूर्ण राहतको चाहिँ व्यवस्था राज्यबाट चाहिँ हुनुपर्छ।
सीता जस्तै घटनामा आफ्ना परिवार गुमाएका पीडितहरूले निरन्तर न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। वर्षेनी उनीहरू घटनास्थलमा निर्माण गरेको सानो स्तम्भमा न्यायको माग र मृतकको चिरशान्तिको कामना गर्दै पूजाआजा गर्ने गरेका छन्। तर उनीहरूले अझै पनि न्यायको अनुभूति गर्न पाएका छैनन्। विगतमा स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पीडितहरूसँग सहमति गरेका थिए, तर ती कुनै पनि सहमति कार्यान्वयन भएनन्।
अन्तर्राष्ट्रको हेर्दा पनि न्याय चाहिँ पाएका चाहिँ छन् ढिलो चाँडो। त्यो कारणले गर्दा यो घटना एउटा गम्भीर मानवता अपराधी घटना हो। यो घटनाले निष्कर्ष लिन्छ र न्याय पाइन्छ भन्ने आश छ।
सोमबार मानव अधिकार कर्मीहरूको उपस्थितिमै घटनामा ज्यान गुमाएकाहरूको सम्झनामा स्मृति कार्यक्रम गरियो। स्थानीयले धार्मिक परम्परा अनुसार पितृमोक्ष कार्यक्रम समेत गरे। अझै न्याय पाइन्छ कि भनेर आशमा बसेका पीडित परिवारलाई मानव अधिकार कर्मीहरूले ढाडस दिइरहेका छन्।
स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि हामी सधैँ समन्वय र सहकार्य सहयोग गर्न तयार छौँ।
आजको यस घडीमा तपाईहरुले जे जे गर्नुपर्ने छ आफ्ना अनुष्ठानहरू पुरा गर्दाखेरि एउटा संकल्प लिइदिनुहोस् कि हामी न्यायको लागि लडिरहेको छौँ भनेर।
हृदय विदारक त्यस घटनामा 3 जना नेपाली सेनासहित 38 जनाको घटनास्थलमा मृत्यु भयो भने 72 जना घाइते भए। तीमध्ये 4 जनाको उपचारको क्रममा निधन भयो।
आँसु बगाउँदै वर्षेनी घटनास्थलमा पुग्ने ती परिवारलाई सरकारले छिट्टै न्यायको अनुभूति गराउन आवश्यक छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, माडी, चितवन।
पहाडकी रानीका नामले परिचित तनहुँको बन्दीपुरमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। बन्दीपुरमा दिनहुँ सयौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटक घुम्न आउने गरेका छन्।
पछिल्लो समय बन्दीपुरमा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। पुरानो शैलीको घर, शान्त वातावरण, स्वच्छ हावापानी, खर्च पनि किफायती भएकाले आन्तरिक पर्यटकको आकर्षण बढेको हो।
पुरानो होइन काठको उसले बनेको घर थियो होइन, राम्रो थियो, वातावरण पनि हावापानी चिसो सफा सुग्घर पनि थियो, सुन्दर थियो नि होइन। त्यही कारणले म घुम्न आएको हो।
बन्दीपुरमा दैनिक 500 देखि 1000 जनाको संख्यामा आन्तरिक पर्यटक आउने गरेको बन्दीपुर पर्यटन विकास समितिले जनाएको छ।
आन्तरिक पर्यटनको चहल पहल बढी छ। अहिले दैनिक सरदर छुट्टीको बेलामा 500देखि 700-800को हाराहारीमा दैनिक प्रवेश गरिरहेको हामीले अनुमान गरेको छौँ।
बन्दीपुरको थप पर्यटन विकासमा स्थानीय सरकारले प्राथमिकता दिने बन्दीपुर गाउँपालिकाले जनाएको छ।
पर्यटनलाई विज्ञहरूको सुझाव र सल्लाहको आधारमा हामीले समग्र बन्दीपुर टाउनको डिपिआर र बन्दीपुरका छवटै वडामा रहेका पर्यटन स्थलहरूलाई समेट्ने गरेर हामी बन्दीपुरको पर्यटनलाई अगाडि बढाउनेछौँ।
आन्तरिक पर्यटकको चहलपहल भएपछि पर्यटन व्यवसायी उत्साहित छन्। अब बन्दीपुरका व्यवसायीले थप सेवा सुविधा र पदयात्राका मार्गहरू थपेर पर्यटकको एक दिने बसाइलाई लम्ब्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, बन्दीपुर, तनहुँ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paint.